सर्लाही जिल्लामा चन्द्रनगर गाउँपालिका र चन्द्रनगर गाउँपालिकाले अहिले एउटा अभियान थालेको छ, सोहिजन आन्दोलन भनेर।
हो,
सोहिजन भनेको तराईतिर पाइने एउटा तरकारी हो, तिमीले पनि नाम सुनेको छौ होला होइन।
सुने हो।
तर यो सोहिजन आन्दोलन भनेर सुरु गरिरहनु पर्ने र त्यो पनि गाउँपालिका आफैले सुरु गर्नुपर्ने। प्रायः हामीले आन्दोलन भनेपछि होइन अरूहरूले, एक्टिभिस्टहरूले, अरूहरूले सुरु गरेको देख्छौँ, तर यो आन्दोलनको इनिसिएसन चाहिँ गाउँपालिका अध्यक्ष राजकुमार महतोले आफै लिनुभएको छ।
हो हो। मलाई एकदम युनिक पनि लाग्यो यो, किनकि नर्मली आन्दोलन भन्न साथ हामी अलिकति नेगेटिभ भइहाल्छ कि अलिकति भाइलेन्ट होला, यसले अलिकति नराम्रो, तर यसको जुन कारणहरू मैले थाहा पाएर आज हाम्रो गेस्टले पनि भन्नुहुन्छ, मलाई त्यो उहाँकै मुखबाट पनि सुन्नु मन छ। एकदम युनिक पनि लाग्यो यो पर्सपेक्टिभले, जसरी मान्छेहरूको प्रति अटेन्सन र अवेरनेस लिएर आउँछ नि, यो एकदमै राइट वे हो कि जस्तो पनि फिल भएको है।
त तिमीले भने जस्तै अब यो के रहेछ त, यो विस्तृतमा बुझ्नका लागि हामी चन्द्रनगर गाउँपालिकाका अध्यक्ष राजकुमार महतोसँगै जोडिनेछौँ।
अँ
उहाँले नै हामीलाई बताउनुहुनेछ के हो सोहिजन आन्दोलन भनेको र किन सुरु गर्नुभएको उहाँले। राजकुमारजी नमस्ते, गुड मर्निङ। राजकुमारजी सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
अनि बिहान बिहान अहिले अब सर्लाहीमा, यता काठमाडौँमा त वर्षा छ, आज त हुन त घाम लागेको छ, त्यताको वेदर कस्तो छ, मनसुन कतिको छ त्यता
यता नि घाम लागेको छ, गर्मी एकदमै बिहानदेखि नै निकै गर्मी छ। वेदर एकदम सफा छ, गर्मी छ, पानी परिरहेको छैन, किसानलाई दुःख छ, त्यही नै हो यहाँको अवस्था।
है? अब हामी ठ्याक्कै आजको विषयवस्तुमा प्रवेश गरौँ। तपाईँ आफू गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ चन्द्रनगर गाउँपालिकाको, र केही दिन अगाडि मात्र सोहिजन आन्दोलन भनेर सुरु गरेको खबरहरू पनि बाहिर आएको थियो, जुन तपाईँकै अगुवाईमा, गाउँपालिकाकै अगुवाईमा भइरहेको छ। के हो सोहिजन आन्दोलन भनेको?
हजुर, धन्यवाद यो अवसरको लागि। सोहिजन आन्दोलन भनेको हामीले देशको अर्थतन्त्रलाई उकास्नको लागि हरेक देशमा केही न केही मजबुत पक्ष हुन्छ। जस्तो हाम्रो देशकै कुरा गर्ने हो भने पहाडतिर जल, पानी र जडीबुटी छ, जसलाई हामीले राम्रोसित बेचेर बजारीकरण गरेर उद्योग चलाएर देशलाई आर्थिक समृद्धितिर लान सक्छौँ। र देशकै अर्को भाग तराई मधेस हो, जहाँ के यस्तो चिज छ, कुन यस्तो फर्मुला छ जसलाई हामीले बेचेर देशलाई समृद्ध बनाउन सक्छौँ र जनताको समतामूलक आर्थिक विकास गर्न सक्छौँ भन्ने अध्ययन र सम्भाव्यता अध्ययन लगभग 5-6 वर्षको अध्ययन र सम्भाव्यता अध्ययन पश्चात मलाई व्यक्तिगत रूपमा लागेको र ग्लोबल विश्वव्यापी डेटाहरूले भारतको, अमेरिकाको, युरोपको, अफ्रिकाको र नेपालकै पनि अवस्थाहरू हेर्दा सोहिजन, जसलाई विभिन्न नामले चिनिन्छ, अङ्ग्रेजीमा मोरिङ्गा भनिन्छ, नेपालीमा सजीवन, मुन्गा, थुप्रै नामले चिनिन्छ।
हजुर
सोहजन यस्तो एउटा बिरुवा हो, प्लान्ट हो, जसले नेपालको सौभाग्यले के हो भने हाम्रो नेपालको तराई मधेसमा नेटिभ प्लान्ट हो यो। भारत र नेपालको तराई मधेसमा नेटिभ प्लान्ट भएको हो यो, अन्यत्र अरू देशहरूमा यसको उत्पत्ति भएको पाइँदैन। र यसको यति गुणहरू छ, त्यो गुणलाई र त्यो क्षमतालाई हामीले खेती गरेर त्यसको उद्योग सञ्चालन गरेर बजारीकरण गरेर अर्थतन्त्रको कायापलट गर्ने सम्भावना बोकेको यो सोहिजन हो।
हजुर
र यो देशमा सरकारी स्तरबाट, म सङ्घीय सरकारको कुरा गर्छु, प्रदेश सरकारकै कुरा गर्छु र 753वटा स्थानीय सरकारकै कुरा गर्छौँ। सरकारी स्तरबाट पनि एकदम छायामा परेको, उठान नभएको विषयवस्तु, सहयोगी निकाय विकासका साझेदारहरूबाट पनि त्यति उठान नभएको विषयवस्तु र प्राइभेट सेक्टरबाट पनि जुन सम्भावना बोकेको एउटा बिरुवा हो, यसलाई उठान नभएको विषयवस्तु भएकोले गर्दा विगत 5-6 वर्षको अध्ययन र सम्भाव्यता अध्ययन र अनुसन्धान पश्चात जब म राजनीतिमा आएँ र एउटा जनताले विश्वास गरेर एउटा गाउँपालिका प्रमुख बनाउनु भयो, त्यसपछि मलाई लाग्यो कि अरू म धेरै ठाउँबाट गर्न सक्दिनँ, तर आफ्नो गाउँपालिकाबाट यसलाई एउटा कृषि क्रान्ति जसरी एउटा आन्दोलनको रूप दिन सकियो भने यसले जनताको आर्थिक समृद्धि बहुत कम समयमा ल्याउन सक्छ। र यसले आर्थिक समृद्धि मात्र होइन, यसको 5वटा चिज छ। मैले औँलाको हातको 5वटा औँला जस्तो, पहिलो कुरो पोषण, दोस्रो स्वास्थ्य, तेस्रो सौन्दर्य, चौथो वातावरण र पाँचौँ समृद्धि। यो 5वटा को मूल मन्त्र मैले यसलाई रामबाणको संज्ञा दिएको छु। पोषण, स्वास्थ्य, सौन्दर्य, वातावरण र समृद्धिको रामबाण र नेपालको तराई मधेसको अर्थतन्त्रको गेम चेन्जरको रूपमा यसलाई एकदम प्रमाणसहित यो छ, त्यो लिएका छौँ।
हजुर
त्यो हिसाबले यसलाई हामीले एउटा सरकारको हैसियतले, सरकारको मतलब खालि भौतिक निर्माण मात्रै गर्नु होइन कि जनताको आर्थिक स्तर उकास्नु हो र देशको आर्थिक स्तर पनि उकास्नु हो।
हजुर हजुर
हजुर।
त्यो हिसाबले हामीले सुरु गरेका।
हजुर।
तपाईँले यो सोहिजनको जुन गुणहरू छन्, विशेषताहरू छन्, यसबारेमा झकझक्याउनका लागि नै यो अभियान थाल्नु भएको हो वा अब अगाडि कसरी बढ्ने त त्यसबारेमा तपाईँको आफ्नै पनि केही योजनाहरू पनि छन्?
हजुर, डेफिनेटली खालि झकझक्याउनको लागि मात्रै होइन, यसमा हामीले प्रष्ट रोड म्याप सहित अगाडि बढेका छौँ म्याडम। यो हाम्रो आन्दोलनको दुई तहको काम र भूमिका हाम्रो छ। एउटा हाम्रो गाउँपालिकाभित्र खेल्न सकिने भूमिका र जिम्मेवारी हो हाम्रो, र अर्को गाउँपालिका बाहिर रहेर जस्तो तराई मधेसको 22वटा जिल्ला प्रदेश सरकारसित, सङ्घीय सरकारसित, स्थानीय सरकारसित, सहयोगी निकायसित, मिडियासित, राजनीतिक कर्मीसितको अर्को, प्राइभेट सेक्टरसित अर्को भूमिका हो। दुईटा भूमिका निर्वाह गर्न यो आन्दोलनले गइरहेछ। पहिलो भूमिका हामी गाउँपालिकाभित्रमा हामीले गर्न खोजेको कुरा के हो भने एउटा त जनजागरण ल्याउने, सोहिजनको खेतीको बारेमा, यसको महत्त्वको बारेमा, यसले कुपोषणसित कसरी लड्न सक्छ, यसले हामीलाई रोगसित 300 भन्दा बढी रोगसित रोकथाम र उपचार कसरी गर्न सक्छ र यसले हाम्रो वातावरणलाई कसरी संरक्षण गर्न सक्छ। अहिले हामी खडेरीमा छौँ, दुनियाँभरको यो क्लाइमेट चेन्ज भइरहेछ, जलवायु परिवर्तन छ, त्यसलाई कसरी यसले ट्याकल गर्न सक्छ। त्यसै गरी यसको उद्योग धन्दा कसरी स्थापना गर्न सक्छ, यसको भेरियस प्रोडक्टहरू, यसको हजुरको पोषणका प्रोडक्टहरू, स्वास्थ्यका औषधिको प्रोडक्टहरू, सौन्दर्यका साबुन, भनौँ न क्रिम, चियापत्तीदेखि यहाँसम्म कि बायोफ्युलको रूपमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने खालको कुराहरूमा जनजागरण ल्याउने। दोस्रो कुरो परिवार स्तरमा यसको उपभोगमा वृद्धि गराउने, घर परिवार स्तरमा यसको उपभोग वृद्धि गराउने, ताकि समाज चाहिँ पोषित होस्, समाज रोगरहित होस् भन्ने हिसाबले उपभोग वृद्धि गराउने। त्यसपछि गाउँपालिकाले नै आफ्नो सोहिजनको नीति, सोहिजनको रणनीति, योजनाहरू बनाउने, वार्षिक बजेट र योजनामा समावेश गरेर गाउँपालिकाभरि नै व्यापक रूपमा व्यावसायिक हिसाबले सोहिजन खेती गराउने।
हजुर
र त्यो सोहिजन खेतीको दुईटा चिजहरू छ, एउटा तरकारी बिक्री हुन्छ जुन काठमाडौँमा पनि कहिले पनि 200 घटी किलो कहिले बिक्री हुँदैन र तराईमा पनि 100 भन्दा घटी त कहिले नै बिक्री हुँदैन। र त्यो सोहिजन खेती तरकारीको मार्केट पुरा गर्ने र त्यो बाहेक सोहिजनको हजुरको हरेक चिज प्रयोगमा आउँछ, पात, फल, फुल, जरा, बिरुवा, बोक्रा, एभ्रिथिङ। र त्यसबाट बन्ने प्रडक्टहरूको लागि उद्योग स्थापना गर्ने र यो उद्योगको लागि हामी नेपाल सरकारकै हजुरको उद्योग मन्त्रालयबाट हाम्रो गाउँपालिकामा औद्योगिक ग्राम जुन प्रस्ताव भएर काम अगाडि बढिरहेको छ, त्यो औद्योगिक ग्रामसित पनि जोड्ने र सहकार्य गर्ने हिसाबले उद्योग स्थापना गर्ने
हजुर
हजुर
र त्यो प्रडक्टहरूलाई देशभित्र र देश बाहिरको मार्केटमा यसलाई लिङ्क गर्ने, कनेक्सन गर्ने, सहजीकरण गर्ने, त्यो हिसाबले हामी गाउँपालिकाभित्र र किसानहरूलाई अनुदान दिने र एउटा सोहिजन अनुसन्धान केन्द्र पनि यहाँ स्थापना गर्ने र सुरु गर्ने, त्यो एउटा ठुलो महत्त्वाकांक्षी योजना हो। यसो सुन्दा चाहिँ र बुझ्दा एउटा सानो गाउँपालिकाले कत्रो ठुलो कुरा गरे हो जस्तो लाग्न सक्छ होला, तर कुरो सानोबाटै सुरु हुन्छ र यसले ठुलो रूप लिने हो।
हजुर
हजुर हजुर
हिजोको दिनमा जनआन्दोलन, जनयुद्ध पनि पुरै देशमा एकैचोटि सुरु भएको होइन, कुनै एकै ठाउँबाट भएको थियो होला, त्यो हिसाबले हामीलाई लगिरहेको छ।
हजुर।
हजुर
सुरुवातको तपाईँले कुरा गरिराख्दाखेरि, यो आन्दोलन गरिराख्दाखेरि हजुरको नेतृत्वमा रहेको यो आन्दोलन, यसमा सहभागिता पनि एकदमै नै महत्त्वपूर्ण हुन्छ, किनकि कुनै पनि आन्दोलन गरिराख्दाखेरि यसको तपाईँले कुनै पनि प्रकारको रिजल्ट खोज्नुहुन्छ, त्यो गाउँपालिकामा नै कतिको चाहिँ जनचेतना छ र यसमा सहभागी हुनको लागि के कस्ता प्रयासहरू गरिरहनु भएको छ, त्यसमा पनि अलिकति हामीलाई भनिदिनुहोस् न।
डेफिनेटली यो एकजनाले मात्रै गरेर हुने चिज डेफिनेटली होइन। यसलाई हामी जब गत वैशाख भनौँ न 4 गते जब हामी निर्वाचित भयौँ, त्यसपछिको भर्खर सकेको आर्थिक वर्ष 79-80 को नीति कार्यक्रममा पनि यसलाई पारित गरेको छ गाउँसभाले, वार्षिक बजेट र कार्यक्रममा पनि पारित गरेको छ। र हामीले यो चन्द्रनगर गाउँपालिकाको पहिलो पञ्चवर्षीय आवधिक योजना पनि निर्माण गरेका छौँ, जसलाई गाउँसभाले पारित गरेको छ। र यो हरेक ठाउँमा यसलाई अनुमोदन गरेर पारित गरेर बढेको चिज हो, एउटा कुरो त्यो हो। दोस्रो कुरो हामीले चन्द्रनगर गाउँपालिकाको आदरणीय किसानजीहरूसित, युवासित, व्यापारीसित, अलि आर्थिक अवस्था राम्रो भएको व्यक्तिहरू परिवारसित बसेर यसको छलफल अन्तर्क्रियाहरू गरेका छौँ र उहाँहरूको चासो पनि निकै उच्च चासो पाएको छु। किनभने यसलाई मैले छोटोमा कुरा गर्ने हो भने मृगसित भएको कस्तुरीको संज्ञा सोहिजनलाई दिन सकिन्छ। हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो ठाउँमा बसेको यत्रो महत्त्वपूर्ण भएको चिज हामीले आफू पनि अनभिज्ञ भएको र जनतालाई पनि, किसानलाई पनि, व्यापारीलाई पनि अनभिज्ञतामा रहेकोले गर्दा जब यो पर्दा उठ्छ यसको महत्त्वबाट, अनि मान्छेको चासो, मान्छेको यसमा लगनशीलता, मान्छे सहभागिता उल्लेखनीय रूपमा बढिराखेको छ। एउटा कुरा हजुरलाई मैले यो आग्रह गरेँ। दोस्रो कुरो, हामीले 79-80मै राष्ट्रिय योजना आयोगले सम्पूरक अनुदान र विशेष अनुदानको लागि प्रस्तावना आह्वान गर्नुभएको थियो। त्यहाँ हामीले चन्द्रनगर गाउँपालिकाको तर्फबाट विशेष अनुदानमा हामीले पोषणको लागि सोहिजन मोरिङ्गा कार्यक्रम भनेर प्रस्तावना पेश गरेको थियौँ र खुसीको कुरा के हो भने राष्ट्रिय योजना आयोगले पनि यसलाई मन पराएर राम्रो लागेर उहाँहरूले पनि 3 वर्षको लागि यो ओभरअल कार्यक्रम आन्दोलन भनौँ, यो मुभमेन्टलाई मुभ गर्नको लागि हामीलाई अनुदान स्वीकृत गर्नुभएको 4 करोड 75 लाख रुपियाँको राष्ट्रिय योजना आयोगबाट अनुदान पनि स्वीकृत भएको छ।
हजुर हजुर हजुर
त्यो हिसाबले त्यो सोच पनि छ, सहभागिता पनि छ, स्रोत पनि छ र स्रोतभन्दा पनि मनोबल र एउटा सुन्दर भविष्यको ठोस परिकल्पना यहाँनिर छ। त्यसले गर्दा सहभागिताको कमी हुँदैन र छैन पनि। भर्खरै हामी आन्दोलन सुरु गरेकै दिन व्यावसायिक खेती गर्ने किसानहरूलाई झन्डै 12,000 सोहिजनको बिरुवा निःशुल्क वितरण गरेका छौँ। उहाँहरूबाट निवेदन माग गरेर 12,000 सोहिजन बिरुवा रोपेर सुरु गर्दैछौँ आन्दोलन।
हजुर हजुर। राजकुमारजी, यदि म गलत होइन भने यो सोहिजन आन्दोलन वा सोहिजन अभियानमा तपाईँ जनप्रतिनिधि बन्नुभन्दा अगाडिदेखि लागिरहनु भएको छ, त्यसभन्दा पहिलेदेखि पनि तपाईँले यी विषयहरूमा आफ्नो आवाज उठाउँदै आउनुभएको थियो र पक्कै पनि यो विषयमा तपाईँले राम्रै अध्ययन र अनुसन्धान गर्नुभएको छ। सोहिजनको व्यावसायिक खेती आफैमा कति चुनौतीपूर्ण लाग्छ तपाईँलाई, वा यसको चाहिँ उत्पादन सहजै हुन्छ, त्यति धेरै प्राविधिक ज्ञानको आवश्यकता पर्दैन, के छ त्यो एउटा पाटो भयो भने अर्को तपाईँले भने जस्तो यसलाई चाहिँ व्यावसायिक रूपमै अगाडि बढाउने हो भने पनि भनेपछि त्यसपछिको बजार व्यवस्थापनको कुरा आउला वा अरू कुराहरू आउला, त्यो बारेमा के छ योजना?
हजुर, धन्यवाद। यो म राजनीतिमा आउनुभन्दा पहिल्यैदेखि उठाएको मुद्दा हो, एउटा अभियानको रूपमा लागेको र राजनीतिमा आएपछि यही चिज सरकारले गर्यो भने मजबुत हुन्छ, दिगो हुन्छ र महत्त्व हुन्छ भन्ने हिसाबले सुरु गरेको हो। र अर्को हजुरले सोध्नु भएको यसको खेतीको बारेमा कति सहज छ भन्ने कुरा प्राविधिक हिसाबले, व्यवस्थापकीय हिसाबले जुन कुरा गर्नुभयो त्यो एकदम जायज प्रश्न हो। एकदम सिम्पल भाषामा भन्ने हो भने सोहिजन जतिको सजिलो गरी खेती गर्न सकिने, सोहिजन जतिको मितव्ययी कम पैसामा खेती गर्न सकिने र सोहिजन जतिको कस्ट इफेक्टिभ लगानी कम गरेर बढी उत्पादन गर्न सक्ने अरू कुनै खेती छैन। र प्राविधिक हिसाबले पनि धेरै ठुलो यसमा दिमाग चाहिँदैन।
हजुर
र अर्को सबभन्दा महत्त्वपूर्ण कुरो अहिले पृथ्वीबाट भनौँ हाम्रो समाजबाट पानीको हाहाकार हुँदैछ, पानी घट्दैछ, मल खादको हाहाकार हुँदैछ। यो दुइटै समस्याको समाधान सोहिजन हो। जहाँ केही हुँदैन त्यहाँ सोहिजन हुन्छ। पानी यसलाई पानी हुने ठाउँै चाहिँदैन। हामीलाई रासायनिक मल, पेस्टिसाइड, केमिकलहरू चाहिँदै चाहिँदैन यसमा। जुन दिन केमिकल, पेस्टिसाइड, रासायनिक मल हाल्छौँ त्यो दिन सोहिजनको महत्त्व खतम हुन्छ। त्यो हिसाबले यो धेरै समस्याको समाधान सहज, सरल र यो सर्वव्यापी रूपमा पानी जम्ने ठाउँ बाहेक सर्वव्यापी रूपमा खेती गर्न सकिने चिज हो। त्यो हिसाबले पनि एउटा सहज छ। र यसको एकदम जिता जाग्ता प्रमाण हामी भारतका विभिन्न स्टेटहरूमा यसको व्यापक हजारौँ होइन, मलाई लाग्छ लाखौँ हेक्टरमा सोहिजनको खेती हुन्छ र त्योसित पनि कनेक्सन हामी गरिरहेछौँ। त्यहाँबाट कसरी सिक्ने, हामी त्यहाँ गएर कसरी सिक्ने भन्ने पुनः कुरा पनि गरिरहेछौँ। र जहाँसम्म बजारको कुरा गर्नुभयो, मैले हजुरलाई एउटा सानो इक्जाम्पल दिन्छु। मेरो गाउँको एकजना मुसर समुदायको एकजना व्यक्ति हुनुहुन्छ, बिगु माझी, उहाँ साधु भइसक्नु भएको छ। उहाँले आफ्नो घरमा एउटा बोट मात्रै रोप्नु भएको छ। अस्ति भन्दै हुनुहुन्थ्यो उहाँले एक सिजनमा एउटा बोटबाट 10,000 रुपियाँको सोहिजनको तरकारी मात्रै बेच्नु भएको छ।
हजुर
एकजना अर्को व्यापारी मेरै गाउँपालिकाको तुलसी महतो हुनुहुन्छ। यो सिजनमा सीतामढीबाट, भारतबाट नेपालमा तरकारी आपूर्ति सोहिजनबाट नभएर सीतामढीबाट एउटा सिजनमा एकजनाले 20 क्विन्टलभन्दा बढी तरकारी त्यहाँबाट ल्याएर बेच्नु भएको छ।
हजुर
सो मैले तरकारीको मात्रै कुरा गरेको, तर यसको बजार हजुरले अनलाइनमा खोज्नुभयो भने Alibaba.com, Amazon.com, Daraz.com जति पनि हाई लेभलको जुन अनलाइन मार्केटिङको छ त्यहाँ सबै ठाउँमा सोहिजनको प्रडक्टहरू बिक्री हुन्छ। हजुर भाटभटेनी जानुहोस्, ठुल्ठुलो मलमा बिक्री हुन्छ। नेपालको अब बजारहरूमा पनि बिक्री वितरण हुन थालेछ।
हजुर राजकुमारजी।
हजुर, यसको हजुरले भने जस्तै यसको मार्केट निकै ठुलो छ र इ-कमर्स प्लेटफर्म्सहरूले पनि एकदमै नै प्रमोट गरिसकेको र आम जनतामा पनि कसरी चाहिँ हामीले तरकारीहरू लिन सक्छौँ भन्ने कुरामा चाहिँ यसलाईमा पनि अझै जनचेतना बढ्यो भने चाहिँ हामीले किन्नेखेरि नै तरकारी किन्ने जाँदाखेरि पनि या फ्रुट्सहरू किन्ने जाँदाखेरि सजिलैसँग प्राप्त पनि हुन सक्ने जुन एक्सेसिबिलिटीको कुरा पनि तपाईँले गरिदिनु भयो।
मेजर मार्केट। हजुर
मार्केट निकै ठुलो पनि रहेछ र प्रयास जुन तपाईँहरूले गर्दै हुनुहुन्छ त्यसले गर्दा पनि ठुलो अवेरनेस पनि मान्छेहरूलाई ल्याउँछ। यो प्रयासको लागि चाहिँ हजुरहरूलाई निकै निकै हामी अहिलेदेखि विशेष पनि दिन्छौँ र सँगसँगै हाम्रो पुरा साथ पनि छ तपाईँहरूलाई।
हस्, धन्यवाद, धन्यवाद म्याडम।
र राजकुमारजी, अब आजको लागि हाम्रो यो कुराकानीको समय यति नै रहेको छ। तपाईँलाई एकदम धेरै धन्यवाद, आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय निकाल्नुभयो। Thank you so much.
हस्, धन्यवाद यहाँलाई।